किनकि यो लेखिएको छ,
किनकि यो लेखिएको छ,
तिमीहरू पवित्र हौ,
तिमीहरू पवित्र हो
किनकि म पवित्र छु।
किनकि म पवित्र छु। हुन्छ, हामी सानो प्रार्थना गरौँ। प्रेमी विश्वासयोग्य जीवित करुणामय परमेश्वर पिता, आज हामी तपाईलाई फेरि पनि यो जुलाई 22 तारिकको दिन बिहानी पख तपाईलाई धन्यवाद चढाउँदै आएका छौँ। यसअनुसार यो आज श्रावण महिनाको 7 गते यो 2078 सालसम्म तपाईले हामीलाई रक्षा गर्नुभयो। तपाईले हामीलाई आफ्नो पवित्रतामा जो सुशोभित हुनका लागि बोलाउनु भयो। अपवित्र छली कामुक पतित मान्छेहरू, अशुद्धता अपवित्रता अभ्यास गरिरहेका मान्छेहरू, नाशवान शरीरका अभिलाषामा फँसेका मान्छेहरूलाई तपाईले आफ्नो समयको पुरा हुवाइमा आज यस प्रकारले आफ्नो अनन्त महिमाका निम्ति बोलाउनु भयो। धन्यवाद चढाउँछौँ। यसरी हेब्रोन कम्पाउन्डमा पारिवारिक रूपमा हामी जुट्यौँ। हाम्रो बहिनी सरिता लगायत जलजलेमा जतिजना जुट्नुभएको छ यहाँहरूको साथमा अनि हाम्रो साथमा रहनुहोस्। तपाईँको महिमाको लागि हामीलाई तपाईँका वचनहरू सरल ढङ्गले सफासँगले हामीलाई आफ्नो वचनद्वारा बात गरिदिनुहोस् र तपाईँको महिमाको निम्ति हामी जिउन सकौँ। बिन्ती छ। दया अनुग्रह चाहँदै सबै अनुग्रहका परमेश्वरले यो वचनमा आशिष दिनुहोस्। आज दिउँसो फेरि श्रीपुर जो कुसुमटारमा जो सेवा छ, यस सेवामा पनि आशिष दिनुहोस्। त्यहाँका प्रियजनहरू पनि जम्मा भइकन आज दिउँसोको सेवामा तपाईँपट्टिबाट आशिष ग्रहण गर्नु छ, सहायता गर्नुहोस्। सबै दुःख कष्टमा, अभावमा, घटीकमीमा, अप्ठ्यारो परिस्थितिमा, रोग व्याधिमा, बुढेसकालमा भएका सबै प्रियहरूलाई रक्षा गर्नुहोस् तपाईँको महिमाको लागि। हुनसक्छ आज नै तर एबेनेजरमा पनि दफनको सेवा होला। हामी सुनिरहेका थियौँ, कुन टाइम हो हामी भन्न सकेनौँ, तर पनि हाम्रा गङ्गाबहादुर अङ्कलको लागि जुन प्रकारको सेवाकाईको जो दफनको सेवाको आयोजना गरिएको हुनसक्छ आज या त भोलि हो। सो तपाईँको हातमा सुम्पन्छौँ। शोकित घराना परिवारलाई पनि सान्त्वना दिनुहोस्, तपाईँको महिमाको कारण बनाउनुहोस्। हाम्रो दाजु चक्रको जो सान्त्वना सेवा पनि शुक्रबार राखिएको रहेछ। तपाईँ महान परमेश्वरले त्यहाँ पनि को जानुपर्छ, सहायता गरिदिनुहोस्। तपाईँको महिमाको लागि कति प्रियहरू जम्मा हुनुपर्छ। शूद्रलाई भनिएको थियो यो असम्भव रह्यो, बाढी पहिरोको कारणले गर्दा यो टाढाबाट जान सम्भव भएन। तपाईँको हातमा हामी राखिदिन्छौँ, सहायता अनुग्रह गर्नुहोस्, बिन्ती छ। अब हामी थोरै समय तपाईँको वचनलाई मनन गर्छौँ। आशिष दिनुहोस्, तपाईँको अनुग्रह प्रकट गर्नुहोस्। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। स्वर्गीय पिता सुनि गर्नुहोस्, आमेन। ल, कतिको राम्रै सुनिँदैछ बहिनी? हेलो, त्यहाँ राम्रै सुनिँदैछ? यहाँबाट सुनिरहेछ? ए ल, आउनुहोस्। अब हामी यस वचन अनुसार यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, आफ्नै समानतामा सृष्टि गर्नुभएको थियो। त अब यो उहाँको समानता, उहाँको स्वरूप, उहाँको स्वभाव चाहिँ उत्पत्तिमा नै जुन कुरा हरायो त्यही कुरा परमेश्वरले फेरि मानिसलाई फिर्ता दिन चाहनुभयो। यहाँ उत्पत्तिको किताबमा लेखिएको छ, 5 अध्यायको 1 पदलाई हामी पढ्दैछौँ। यो आदमको वंशावलीको पुस्तक हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनु भयो। परमेश्वरको समानतामा बनाउनु भयो। अझै 2 पद पनि पढ्छौँ। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो र तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूलाई सृष्टि गरिएको दिनमा उहाँले तिनीहरूको नाम आदम राख्नुभयो। है, आदम भनेको चाहिँ मानिस, यसलाई चाहिँ भनिन्छ मानिस। आदम भनेको चाहिँ मानिस। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै समानतामा बनाउनु भयो। त्यो समानता भनेको चाहिँ पवित्रताको, पवित्र रूपमा, पवित्रतामा सुशोभित भएकै अवस्थामा सृष्टि गर्नुभएको हो। तर यो अपवित्रता कृत्रिम हो, जन्मैमा लिएर आएको होइन। जन्मैमा मानिसले लिएर आएको चाहिँ पवित्र स्वरूप हो, परमेश्वरको स्वरूप हो। त्यसै कारणले मानिस पवित्र हुन सम्भव छ। असम्भव ठान्छ मान्छेले संसारमा, तर मान्छे पवित्र हुनलाई सम्भव छ है। असम्भव कुनै पनि कुरा हुँदैन, परमेश्वरले सम्भव ठान्नुहुन्छ। दुष्ट शैतान, अन्धकारको शक्ति, यो पापको जो शक्ति छ, यो शक्ति पनि सुन्दरता, पवित्रताको सुन्दरतामै सृष्टि गरिएको हो। यसलाई पनि अपवित्र हुने कुनै प्रकारको अपवित्र हुन सक्ने थिएन, तर उसले आफ्नै पदलाई थामेन। यो अपवित्र चाहिँ को भएको थियो भन्दाखेरि चाहिँ यो स्वर्गदूत पतित भएर गयो। यसको विषयमा चाहिँ यशायाह 14 अध्यायको 12-13 पदमा, इजिकेल 28 अध्यायमा यसको विषयमा लेखिएको छ। हामीले धेरैचोटि यो विषयमा जानेका छौँ, अब त्यसतिर हामी धेरै बेर गर्दैनौँ, किनभने सुरुमै चाहिँ मानिस परमेश्वरकै स्वरूपमै थिए, तर यही पतित भएको जो स्वर्गदूत संसारमा सर्पको रूपमा आएर आदम र हवा मध्ये हवालाई बहकायो, अनि हवा बहकिएपछि हवाद्वारा आदमलाई पनि बहकाइयो, नखानु भनेको फल खाए। खाइसकेपछि उनीहरू एकदमै नाङ्गै रहेछ भन्ने थाहा पाए, विवेक अशुद्ध भयो, अनि त्यहाँदेखि उनीहरू परमेश्वरको स्वरूपबाट हराए, परमेश्वरको समानताबाट खस्किए, अपवित्र भए। अनि अपवित्र व्यक्तिलाई फेरि पनि पवित्र बनाउन परमेश्वरले सुरु गर्नुभयो है। परमेश्वरले सुरुदेखि नै उद्धारको वस्त्र मानिसलाई पहिराइदिन थाल्नुभएको, पवित्र वस्त्र पहिराइदिन थाल्नुभएको, छालाको वस्त्र लगाइदिनु भएको कुरा हामी उत्पत्ति 3 अध्यायको 7 पद 6-7 पदमा त्यो फल खाएर नाङ्गै रहेछौँ भनेर थाहा पाएर आफैले नेभाराको पात टिपेर वस्त्र बनाए मान्छेले। तर अब परमेश्वरले चाहिँ उसलाई उत्पत्ति 3 अध्यायको 21 पदमा पुग्दाखेरि त्यहाँ छालाका वस्त्र लगाइदिनु भएको छ। अनि यो चाहिँ परमेश्वरले सृष्टिको सुरुदेखि नै मान्छेलाई मान्छेप्रति गर्नुभएको, पवित्र बनाउनको लागि गर्नुभएको प्रयत्न हो है। अनि त्यहाँदेखि लगातारै परमेश्वर मानिसको साथसाथमा हुनुहुन्छ, मानिसको पछि लागिराख्नु भएको छ। मानिसलाई पवित्र बनाउनको लागि लगातार लगातार उहाँले आफ्नो प्रेम प्रकट गरिराख्नु भएको छ। पुरानो समयमा पनि भविष्यवक्ताहरू, न्यायकर्ताहरूको द्वारा मानिस पवित्र हुन्, शुद्ध हुन्, उनीहरू अत्याचारी नहुन्, व्यभिचारी नहुन् है, खराबीमा नफसुन्, संसारको सांसारिकतामा फसेर अपतित नहुन् भन्ने उद्देश्यले चाहिँ परमेश्वर, वचन परमेश्वर भविष्यवक्ताहरूको, न्यायकर्ताहरूको द्वारा आएर अर्ती उपदेश गरिराख्नुहुन्थ्यो, शिक्षा दिइराख्नुहुन्थ्यो, सिकाइराख्नुहुन्थ्यो, होसियार हो, होसियार हो है, अपवित्र नहो, अशुद्ध कुरा नछो, यस्तै प्रकारले चाहिँ कार्य गरिरहनु भयो। यी अन्तिम समयमा फेरि परमेश्वर संसारमा शरीर रूप धारण गरेर आउनुभयो। हाम्रो आशा र विश्वास परमेश्वरमाथि रहउन् र हामी पवित्र हौँ भन्ने उद्देश्यले पृथ्वीमा परमेश्वर अवतरण हुनुभयो, मानिस रूप धारण गरेर आउनु। यस्तो परमेश्वर हामीले जो पाएका छौँ, यो परमेश्वरले अहिले भन्दै हुनुहुन्छ पहिला पत्रुस 1 अध्यायको 16 पदमा, म तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर उहाँले भन्नुहुन्छ है। यहाँ यति कुराहरूकै विषयमा हामी अलिकति हेरेर, म पवित्र छु, पवित्र परमेश्वर जो हुनुहुन्छ उहाँ पवित्र हुनुहुन्छ, त्यसैले उहाँका सन्तान सबै पवित्र हुनुपर्छ। उहाँले पवित्र नै बनाउनु भएको हो मान्छेलाई, तर अपवित्र पार्ने चाहिँ डुप्लिकेट शक्ति रहेछ, अन्धकारको शक्ति रहेछ। त्यसको कुनै प्रकारको ठाउँ ठेगाना छैन। उसको पहिलो पद थामेन, स्वर्गमा उसको ठाउँ जग्गा थियो, त्यो जग्गा हटाइदियो। परमेश्वरको विरुद्धमा आफैले गरेको अपराधको कारणले गर्दा, आफैले गरेको पापको कारणले गर्दा स्वर्गमा ठाउँ छैन उसको, स्वर्गबाट पृथ्वीमा झारियो, अब पृथ्वीमा पनि उसको ठाउँ छैन। त्यसैले यो चाहिँ दुष्ट आत्माको रूपमा, भूतात्माको रूपमा, प्रेत आत्माको रूपमा, विभिन्न रूपमा चाहिँ यसले परमेश्वरको विरुद्धमा काम गर्छ, परमेश्वरका जनहरूको विरुद्धमा काम गर्छ, परमेश्वरका मान्छेहरूलाई, आत्माहरूलाई यसले विचलित बनाउँछ, दूषित बनाउँछ, अनि त्यहाँदेखि एकदम कष्टमा पारिरहेको हुन्छ। तर अब परमेश्वर पवित्र हुनुहुन्छ। यो पवित्र परमेश्वरले तपाईँ हामीलाई पवित्र बनाउनको लागि एउटा शक्ति यस पृथ्वी तलमा देखी रूपमा पनि अनदेखी रूपमा पनि शक्ति दिनुभयो। प्रभु येशूको मारा जवाई, गाडा जवाई र बौरी उठाएको जो शक्ति छ, यो शक्तिको द्वारा मान्छे पवित्र हुन सक्छ। अरू शक्ति अन्तिम दिनमा अन्तिम उपाय चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको रगत हो। अनि यो उहाँको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ, सबै पापबाट हामीलाई मुक्त गर्दछ। अनि उहाँको बौरी उठाएको शक्तिले हामीलाई के गर्छ, पापका निम्ति साँच्चै दिनहुँ मरेको अनुभव गर्नका लागि बौरी उठाएको शक्तिले दिन्छ। अनि प्रभुको दास पावलले यस विषयमा थुप्रै अनुभव गर्नुभयो। म आफ्नो शरीरलाई मुक्का लाउँछु, कुटीपिटी बसमा ल्याउँछु, नत्र त मैले अरूलाई प्रचार गरेपछि म आफै चाहिँ कुनै रीतिले निकममा ठहरिनेछु। त्यसैले म मेरो शरीरलाई मुक्का लाउँछु, कुटीपिटी बसमा लाउँछु भनेर भन्नुहुन्छ भने, अनि अर्को कुरा चाहिँ भन्नुहुन्छ दिनहुँ मर्छु भन्नुहुन्छ है। प्रभु येशूको मृत्युञ्जयको शक्तिको आधारमा दिनहुँ मर्ने पाप चाहिँ दिनहुँ मर्ने, पाप स्वभाव मर्दै जाने, परमेश्वरको पवित्र स्वभाव चाहिँ जिउँदो हुँदै जाने। राख ल, राखेर यता सुन, राखेर सुन। परमेश्वरको स्वरूप चाहिँ दिनदिनै जिउँदो हुँदै जाने, पवित्र पवित्र बन्दै जाने, तर अपवित्र कुरा चाहिँ दिनहुँ मर्दै जाने। यो कुरा प्रभुको दास पावलले ख्रिस्ट येशूको सम्बन्धमा म गर्वसाथ भन्छु, म दिनहुँ मर्दछु है, किनभने अरूमा सम्भव छैन यो मृत्युको शरीरबाट छुटकारा पाउन असम्भव छ, किनभने यससँग धेरै पापमय विचारहरू छन्। यो शरीरमा, यो शरीर छ, यो शरीरमा चाहिँ पापमय ढाँट्नु, छल्नु है, सबै प्रकारको व्यभिचार, अशुद्ध विचारहरू यो शरीरमा जब बल बढ्दै जान्छ, जवानी अवस्थामा झन् धेरै पापहरू हुँदै जान्छ है। अब यो पापले गर्दाखेरि चाहिँ मान्छे पवित्र हुन सक्दैन। तर कसरी हुन सक्छ पवित्र? यो शरीरका विचारहरूलाई, शरीरका खराब उद्वेगहरूलाई, कुइच्छाहरूलाई चाहिँ कुटीपिटिकन बसमा राख्ने। अनि त्यति मात्र होइन, पापको निम्ति दिनहुँ मरेको तर परमेश्वरको निम्ति दिनहुँ जिउँदो भएको ठानेर अगाडि जान सक्ने रहेछ। त्यसकारण यहाँनिर भनेको छ रोमी 6 अध्यायको, मै पढिदिन्छु यहाँ समय गर्नको लागि। रोमी 6 अध्यायको 11 पदमा, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, हेर्नुहोस् है, यो हाम्रा प्रभु येशू ख्रीष्टद्वारा भन्ने छैन भने चाहिँ दिनहुँ अभ्यासले मात्रै हुँदैन। के भन्छ भने यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका, परमेश्वरका निम्ति जिउँदा भएका ठान भन्ने मात्रैले पुग्दैन। यहाँ के भनेको छ बिचमा, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा। अब हाम्रा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त? उहाँले दुःख भोग्नुभयो, भारी कष्टमा जानुभयो, पीडित समान हुनुभयो, तर पिताको इच्छालाई मात्रै पालन गर्नका लागि उहाँ लगातार मेहनत गर्नुभयो हाम्रा प्रभु येशू ख्रीष्टले। यो प्रभु येशू ख्रीष्ट नमुना हुनुहुन्छ, उहाँ प्रभु येशू ख्रीष्टद्वारा मात्रै सम्भव छ, अरू कसैद्वारा। प्रभुले हाम्रा लागि भारी कष्ट सहनुभयो। यसको मतलब उहाँले आफ्नो शरीरलाई एकदमै जसो हुन पनि दिनुभयो, काँटी ठोकिन दिनुभयो, गिल्ला गरिन दिनुभयो, जसुकै भए पनि शरीर सुम्पिदिनु भयो। किन? मलाई हामीलाई पवित्र बनाउनको लागि प्रभु येशू ख्रीष्टले। त्यसैले यो उहाँको प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरालाई हेरेर हामी पनि दिनहुँ पापको लागि चाहिँ मर्नुपर्छ। क्रुसमा मेरो पापको लागि प्रभु येशू मर्नुभएको हो, मैले यो पाप सोच्न मिल्दैन, मैले यो पाप गर्न मिल्दैन, यो खराब कुरा विचार गर्न मिल्दैन, खराब कुरा बोल्न मिल्दैन, खराब कुरा खान मिल्दैन, किनभने मेरो पापको ज्याला मृत्यु तिरिसकेको छ। म फेरि पापमा फस्नु हुँदैन। यदि म फेरि पापमा फसेँ भने के हुन्छ? जानी जानिकन पाप गरेँ भने पनि के हुन्छ? यहाँनिर हिब्रूको किताबमा लेखेको छ है। त्यसैले पवित्र बनाउनका लागि परमेश्वरको यो अचुक उपाय छ। त्यत्तिकै पवित्र हुनु भन्ने कुरा होइन, भन्दैमा पवित्र हुँदैन। धेरैले पवित्रको सम्बन्धमा वचन धेरै दिन सक्छ, तर यो कार्य चाहिँ हाम्रो जीवनमा लागू हुनुपर्छ, नत्र भने यो मात्रै बाँकी रहन्छ। प्रभु येशूको बलिदानलाई सधैँ सम्झना गर्नुपर्छ। हिब्रू 10 अध्यायको 26 पदमा यस्तो लेखिएको छ, किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापका निम्ति कुनै बलिदान बाँकी रहँदैन। हेर्नुहोस् त, सत्यको ज्ञान प्राप्त गरेका छौँ, प्रभु येशू मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, त्यसमा बरु उठ्नुभयो भनेर हामी विश्वास गर्छौँ, त्यसमा आराधना उपासना पनि चढाउँछौँ। हामी यस कुराका निम्ति एकदमै साँचो रीतिले पश्चाताप पनि गर्छौँ, फेरि त्यही पापमा फसिजान्छौँ भने त्यो पापको निम्ति कुनै बलिदान बाँकी रहँदैन। त्यसैले हामी दिनहुँ यो अभ्यास गर्नुपर्छ, दिनहुँ हामीले यो सोच्नुपर्छ, हाम्रो विवेक सधैँ शुद्धिकरण राख्नुपर्छ, विवेक सधैँ निर्दोष राख्नुपर्छ। पाप आउँछ भने यो अहिले फेन घुमिरहेको छ, विवेक निर्दोष छ, अनि विवेक चाहिँ एकदम घुमिरहेको छ, शुद्ध विवेक चाहिँ घुमिरहेको छ भनेदेखि पापमय विचार सट्टै आयो भने त्यो घुमिरहेको विवेकमा ठोकिएर त्यो बाहिर गइहाल्छ है। विवेकलाई शुद्ध अशुद्ध बनाउन सक्दैन। जसरी यो चाहिँ फेन घुमिरहेको छ, त्यहाँनिर किराहरू आएर त्यो फेनलाई कुनै दखल गर्न सक्दैन, त्यहाँ ठोकियो भने त्यो किराहरू आफै भुइँमा झर्छ काटेर। त्यसै किरारूपी विचारहरू हाम्रो विवेकलाई अशुद्ध बनाउनको लागि आउँछन्, तर शुद्ध विवेक घुमिरहेको छ भनेदेखि शुद्ध विवेकमा कुनै पनि प्रकारको अपवित्रता, दुष्टता, छल, कामुकता, पतितपना, कुनै प्रकारको लोभ, डाह, ईर्ष्या, कपट, अभिमान, घृणा उत्पन्न हुँदैन। हामी एक दुसराप्रति पनि कसैलाई पनि मनभित्र पनि के गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। एकान्तमा त गर्दा हुँदो नि, तुच्छ ठान्दा पनि हुँदो नि, हुँदैन। यहाँ बाइबलमा लेखेको छ, हे तुच्छ ठान्नेहरू छक्क पर र नष्ट हो। हामी धनाढ्यहरूलाई पनि तुच्छ ठान्नु हुँदैन है, गरिबहरूलाई पनि तुच्छ ठान्नु हुँदैन, अब पाप र अधर्मले दबिएकाहरूलाई पनि तुच्छ ठान्नु हुँदैन, उनीहरूलाई पनि हामीले उठाउनुपर्छ यदि पवित्र हुनको लागि, नत्र भने त्यसले पनि अपवित्र भइहाल्छ मान्छे। कसैलाई घृणा गर्नु, कसैलाई हेलाउचो गर्नु, कसैलाई पक्षपात गर्नु, कसैलाई चाहिँ ठुलो ठान्नु, कसैलाई सानो ठान्नु, यो सबै कुराहरूले मान्छेको विवेकलाई अशुद्ध बनाउँदछ। त्यस कारणले गर्दा आज परमेश्वरले तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टद्वारा, है, प्रभु येशू ख्रीष्टको पवित्र विचारद्वारा उहाँले हामीलाई शुद्धिकरण गर्न सक्नुहुन्छ, उहाँले हामीलाई पवित्र बनाउन सक्नुहुन्छ है। यदि जानीबुझी पाप गर्यो भने के हुने रहेछ, यहाँ 27 पदमा लेखेको छ, तर न्यायको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। है, हेर्नुहोस् त, आगोको ज्वाला मात्रै बाँकी रहने रहेछ, अरू कुनै बलिदान बाँकी रहँदैन। फ्यानले हो अलि फ्यानको हावा न। ल, अब हामी धेरै कुरा गर्दैनौँ, अब सक्न लाग्यौँ। प्रभु येशू अथवा परमेश्वर स्वयं सृष्टिकर्ता, मालिक, स्वामी, हाम्रा पवित्र परमेश्वर हुन्छ। हामीले डराउनु पर्दैन। हामी जसलाई पछ्याउँदैछौँ, जसको पाइलाको पछि पछि टेकेर हिँड्दैछौँ, उहाँ पवित्र हुनुहुन्छ। त्यसले गर्दा डराउनु पर्दैन। हाम्रा अगुवा पवित्र, निर्दोष, निष्कलङ्क हुनुहुन्छ। उहाँले हामीलाई प्रभु ख्रीष्टको प्रेममा एफिसी 1 अध्यायको 4 पद अनुसार प्रभु येशू ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हौँ भनेर संसारको उत्पत्ति अघि नै हामीलाई ख्रीष्टमा चुन्नुभयो, अरूमा होइन, ख्रीष्टमा चुन्नुभयो। यो कुरा चाहिँ भुल्नु हुँदैन। ख्रीष्टमा चुनिएका हुनाले ख्रीष्टमा पवित्र हुनको लागि हामी ल्याइएका छौँ। त्यसैले हामी दिनहुँ अभ्यास गर्दछौँ कि प्रभु ख्रीष्ट मसँग हुनुहुन्छ, म भित्र प्रभु हुनुहुन्छ, यो प्रभुका आत्मा निर्दोष र निष्कलङ्क हुनुहुन्छ, हुनुपर्छ। यदि यहाँभित्र दोष आउँदैछ भनेदेखि हामीले यो पवित्र शास्त्र वचनको शिक्षा, चेतावनी, जे पनि बाहिरबाट शरीरमा कष्ट ल्याएर हर प्रकारले परमेश्वर बोल्नुहुन्छ, हामीलाई पवित्र बनाउन चाहनुहुन्छ। यदि हामी अपवित्र भयौँ भने, हामीले केही गडबडी गऱ्यौँ भने, अशुद्ध कार्यहरू गऱ्यौँ भने परमेश्वर हर प्रकारले बोलेर पनि हामीलाई पवित्र बनाउन चाहनुहुन्छ। त्यसले परमेश्वरको पहिलो उद्देश्य के हो भने तपाईँ हामीलाई पवित्र बनाउने हो। अनि हामीले जुन सेवा पाएका छौँ, यो सेवाको उद्देश्य भनेको चाहिँ पवित्र हुँदै जाने हो। हिजोभन्दा आज पवित्र, आजभन्दा भोलि पवित्र। यो पवित्र पवित्र, ल गाउँलाई यसलाई पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा। पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा। पवित्र पवित्र परमेश्वर। अब यो पवित्र पवित्र परमेश्वरले चाहिँ आज यस धरतीमा के गर्नुभएको छ भन्दाखेरि चाहिँ सबैलाई पवित्र बनाउन, सब थोक पवित्र बनाउन चाहनु भएको छ। कसरी पवित्र हुन्छ सबै थोक भन्दाखेरि यहाँनिर तिमोथीको किताबमा आउनुहोस् त, सबै कुराहरू पवित्र कसरी हुन्छन्, यो हाम्रो विश्वासद्वारा हुने कुरा हो। तर यहाँनिर के लेखेको छ भनेदेखि वचन र प्रार्थनाद्वारा सब कुरा शुद्ध पारिन्छ है। वचन र प्रार्थनाद्वारा सबै कुरा शुद्ध पारिने रहेछ। यहाँ चाहिँ पहिला तिमोथी 4 अध्यायको 4 पदमा म पढिरहेको छु। किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ, धन्यवाद साथ लियो भने कुनै कुरा पनि अस्वीकार गरिने लायकको छैन, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। हेर्नुहोस् त, परमेश्वरको वचन हामीले पढ्नु सुन्नुको अर्थ के हो? परमेश्वरको वचन र प्रार्थनाद्वारा शुद्ध गरिन्छ है।
परमेश्वरको वचन र प्रार्थनाद्वारा शुद्ध गरिन्छ। त्यसकारण परमेश्वरको वचन र प्रार्थनाद्वारा शुद्ध गरिन्छ। सबै कुराहरू परमेश्वरको वचन र प्रार्थनाद्वारा शुद्ध गरिन्छ। त्यसकारण परमेश्वरले हामीलाई पवित्र हुनको लागि बोलाउनु भएको हो है। हामीलाई उहाँले अपवित्र हुन बोलाउनु भएको होइन, हामीलाई चाहिँ परमेश्वरले पवित्र हुनको लागि बोलाउनु भएको रहेछ। पवित्र हुनको लागि बोलाउनु भएको रहेछ। हामी अब सक्छौँ, हाम्रो समय पनि पुरा हुन लाग्यो। हामीलाई परमेश्वरले पवित्र हुनको लागि बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ अब हामी पवित्र हुनुपर्छ। त्यसै पवित्र पवित्र भन्दा हुँदैन। पवित्र हुने आधार चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। प्रभु येशू ख्रीष्टले जुन काम गर्नुभयो सृष्टिको सुरुदेखि नै है, उहाँ प्रभु येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले जुन काम गर्नुभयो सृष्टिको सुरुदेखि नै गर्दै आउनुभएको, किनभने प्रभु येशू ख्रीष्ट शरीरमा प्रकट हुनुभन्दा अगाडि पनि यही प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो। उहाँ नै हुनुहुन्थ्यो सृष्टिकर्ता, अनि उहाँ नै चाहिँ संसारमा उद्धारकर्ता बनेर आउनुभयो, अनि उहाँ नै चाहिँ अब न्यायकर्ता बनेर पनि आउनुहुन्छ। हिब्रू 13:8 अनुसार उहाँ प्रभु येशू ख्रीष्ट हिजो आज अथवा हिजो आज सधैँभरि एक समान हुनुहुन्छ, एक समान हुनुहुन्छ। यो हावाले होला अलिक अझै उतापट्टि। अब त्यसैले अब यो प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी पवित्र हुन सम्भव छ। यो रोमी 7 अध्यायको हामी 24 पदलाई पढ्छौँ। प्रभुको दासले यो भलिभाँति अनुभव गर्नुभयो। हाय, यहाँनिर यो शरीर पनि भयङ्कर डरलाग्दो छ। यहाँनिर लेखिएको छ, हाय मलाई यो मृत्युको शरीरबाट कसले छुटकारा देला। हाय भन्छ, हाय भनेको धिक्कार मलाई, मलाई कसले यो मृत्युको शरीरबाट छुटकारा देला भनेर भन्छ। किनभने यो अपवित्र छ, यो पापी छ, छली छ, यो शरीरबाट कोही पनि उम्कन सक्दैन। शरीरका लालसाहरू एकदम गम्भीर छन्। यसले चाहिँ तुरुन्तै तुरुन्तै आत्मालाई चाहिँ पर सारेर, आत्माको पवित्रताको कुरा पर सारेर तुरुन्तै पापमय अभिलाषाहरू पुरा गर्न सकिहाल्छ। क्षणभरमै यो अभिलाषा पुरा गर्न सक्छ यो शरीरले। तर त्यसैले यहाँनिर भन्छ, हाय यो मृत्युको शरीरबाट मलाई कसले छुटकारा देला है, कसले छुटकारा देला। यो चाहिँ सबैभन्दा मार्मिक कुरा छ। तपाईँ हामीले पनि यो अनुभव गर्दै आएका कुरा हुन्। त्यसैले एकदम गम्भीर भएर यो कुरालाई सोचौँ कि प्रभु येशू ख्रीष्ट सधैँ हाम्रो लागि आँखाको सामनेमा हुनुपर्छ, अनि मात्रै हामी पवित्र हुन सक्दछौँ है। पवित्र पवित्र हुँदै जान सक्दछौँ। यो पवित्र हुनु भनेको मुखले भनेर पवित्र हुँदैन, यो चाहिँ भित्र हृदयले गवाइदिन्छ, पवित्र तिमी पवित्र छौ भनेर गवाइदिने कुरा हो। त्यसकारण यहाँनिर भनिएको कुरालाई हामी पढ्छौँ। 7 अध्यायको म पढ्दैछु यहाँनिर 24 पदलाई, हाय म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला, प्रश्न गर्नुभएको छ। अनि 25 पद भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। अब अरू कसद्वारा? प्रभु येशू ख्रीष्टद्वारा नै पवित्र हुन सकिन्छ। प्रभु येशू ख्रीष्टले छोड्नु भएको नमुनालाई पक्रेर हामी पवित्र हुन सक्छौँ। यो चाहिँ मुख्य कुरा छ। मृत्युको शरीरबाट पूर्ण छुटकारा पाउन सक्छौँ। अनि त्यहाँदेखि प्रभुको दास पावलले भन्छ ख्रीष्ट येशूको सम्बन्धमा है 10:31 पद, 10:31 पद, म दिनहुँ मर्छु है। पहिला कोरिन्थी 10 अध्यायको 31 पदमा जस्तो लाग्छ, 10:31 पदमा दिनहुँ मर्छु। कतिमा? अच्छा, दिनहुँ मर्छु। दोस्रा कोरिन्थीको 10:31 हो कि दिनहुँ मर्छु भन्छ है। किनभने दिनहुँ मर्दै हामी पवित्र हुन सक्ने रहेछौँ। पापको लागि साँच्चै मरेको, परमेश्वरको निम्ति जिउँदो भएको ठानेर नै हामी पवित्र हुन सक्छौँ। 15 अध्यायको 31 पद रहेछ। पहिला कोरिन्थी 15 अध्यायको 31 पदमा हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, प्रभु येशू ख्रीष्ट येशूमा, हाम्रा प्रभु ख्रीष्ट येशूमा तिमीहरूका निम्ति मलाई जो गर्व छ त्यसैको आधारमा म दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु। हेर्नुहोस् है, दिनहुँ मर्छु। नत्र भने दिनहुँ प्रभु येशू ख्रीष्टको द्वारा उहाँ मृत्युञ्जयको शक्तिको द्वारा मरेन भनेदेखि यो शरीरको अभिलाषाहरू, शरीरका पापमय विचारहरू, सबै प्रकारका घृणित तुच्छ विचारहरू मरेनन् भनेदेखि यसले जागेर आत्माको विरोधमा अभिलाषा गरेर पाप गरिहाल्छ। त्यसकारण यो खाँटी कुरा हो। यही कुरो चाहिँ सबै व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, चाहे ठुला हुन् चाहे साना हुन्, सबै व्यक्तिहरूले यही कुरोलाई बुझेर यही कुरोलाई भित्री मानिसद्वारा आत्मा र सत्यतामा पालन गरेमा पूर्ण रूपले पवित्रता प्राप्त हुँदछ है। यही कुरो मान्छेले पर सारेको कारणले गर्दाखेरि चाहिँ विश्वासको जहाजलाई डुबाइहाले। यो चाहिँ असल विवेक। यो लडाइँमा दुईटा कुरा आवश्यक छ। पहिला तिमोथी 1 अध्यायको 17, 1 अध्यायको 18 र 19 पदमा प्रभुको दास पावलले भने, हे मेरा छोरा तिमोथी, तिमीलाई अघिबाटै भविष्य गणिएका यी वचनहरूको द्वारा तिमीले असल लडाइँ लड, विश्वास र असल विवेकलाई समाति राख, जसलाई उनीहरूले आफूबाट पर सारेको कारणले गर्दाखेरि विश्वासको जहाजलाई डुबाइहाले भन्छ। धेरैजना प्रभुका जनहरूले विश्वासको जहाजलाई डुबाएका छन् र पवित्रतालाई भुलेका छन्। त्यसैले यो कुराको सम्भव हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ? विश्वास र असल विवेकलाई चाहिँ समाति राख्नुपर्छ है। यो बाहेक अरू कुनै पनि उपाय छैन पवित्र हुनको लागि। त्यसैले पवित्र हुनलाई परमेश्वरले यी कुरा दिनुभएको छ। यो खाँटी कुरा हो। यस कुरालाई पढेर हामी सिध्याउँछौँ। आउनुहोस् त तिमोथीको किताबमा यहाँ पहिला तिमोथी 1 अध्यायको 18 र 19 पदलाई म पढिरहेको छु है। हे छोरा तिमोथी, तिम्रो विषयमा पहिले गरिएका भविष्यवाणीहरू मुताबिक तीद्वारा तिमीले असल लडाइँ लड भनी म तिमीलाई यो आज्ञा सुम्पन्छु। विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकोले विश्वासको जहाजलाई डुबाइहाले। यो विश्वासको यहाँ भनेको छ, विश्वासको असल लडाइँ भनेको नै पवित्रताको लडाइँ हो। अपवित्रताको विरुद्धमा पवित्रतालाई चाहिँ कायम राख्ने लडाइँ हो है। त्यसै कारणले गर्दा यो चाहिँ विश्वास र असल विवेकको द्वारा हामी पवित्र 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 बन्दै परमेश्वरको स्वरूपमा बनिरहन सक्छौँ। अनि अधर्मको स्वरूप, दुष्टताको स्वरूप, शैतानको शक्ति हारेर जान्छ। यो चाहिँ यो लडाइँमा है। यसले सधैँ यसको लडाइँको उद्देश्य के हो है? लडाइँको उद्देश्य अपवित्र बनाउनु हो, मानिसलाई अपवित्र बनाउनु हो लडाइँको उद्देश्य। शैतानले हाम्रो विरुद्धमा लडाइँ गर्छ, हामीलाई अपवित्र बनाएर नरकमा लानु हो है शैतानले। त्यसैले अब हामी चाहिँ त्यही शैतानको विरुद्धमा लडाइँ लड्छौँ, तर पवित्रताको लडाइँ हो, पवित्रता प्राप्तिको लडाइँ हो यो चाहिँ है। पवित्रता प्राप्तिको लडाइँ, परमेश्वरको स्वरूप र परमेश्वरको स्वभाव प्राप्तिको लडाइँ हो। अनि शैतानको लडाइँ चाहिँ परमेश्वरका पवित्र जनहरूलाई अपवित्र बनाउनु, दूषित बनाउनु, फोहोरी बनाउनु, घिनलाग्दो बनाउनु अनि नरकमा लानु शैतानको युक्ति हो। त्यसैले गर्दा यो विश्वासको असल लडाइँ लडेर हामी विजय बन्न सक्छौँ। यो कुराको सम्बन्धमा पावलले भलिभाँति यी कुराहरूलाई के गर्न सके, एकदमै पुरा पालन गर्न सके। यसै तिमोथीको किताबमा यहाँ उनले भन्नुहुन्छ, दोस्रा तिमोथी 4 अध्यायको 6 पदमा, किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। यो दोस्रा तिमोथी 4 अध्यायको 6 देखि मैले 8 पदसम्म पढेँ। त यो कुरा चाहिँ असल लडाइँ उनले लडे। यो लडाइँ चाहिँ के लडाइँ थियो? पवित्रताको लडाइँ थियो। उनले पवित्रतालाई प्राप्त गरे अनि पवित्र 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 परमेश्वरलाई महिमा दिँदै दिँदै यो पृथ्वी तल छोड्न सके। आज हामी पनि यही लडाइँमा छौँ। यही पवित्र जीवन जिउनको लागि हामीलाई यो दिएको छ। त्यसले गर्दा हामी लपन छपन जान्दैनौँ, अब जान्नु हुँदैन। यदि लपन छपन गर्न हुँदैन, ढाँट छल पनि गर्नु हुँदैन। कसैले ढाँट छल गर्दैछ, एक्लै अर्कालाई छलेर यताउता गर्दैछ, त्यो आफै धोकामा पर्ने हो। कसैले कसैलाई छलेर केही गर्न सक्दैन है। हामी प्रभुको वचनअनुसार सिधा मनले, सिधा तरिकाले प्रभु येशू ख्रीष्ट हाम्रा स्तम्भ हुनुहुन्छ, आधार स्तम्भ हुनुहुन्छ, हाम्रो पवित्रताको आधार हुनुहुन्छ। हाम्रो पाप र अधर्मलाई चाहिँ क्रुसमा पाउतले गर्ने, क्रुसमा दलित गर्ने, हाम्रो मृत्युको शक्ति भएकोलाई चाहिँ जितेर विजयी भएर उहाँ अगाडि जानुभएको छ है। मृत्युको सामर्थ्य भएकोलाई उहाँले जित्नु भएको छ। यसको मतलब नरक लानेलाई उहाँले जित्नु भएको छ।
यो कुरा यशायाह तपाईँ 25 अध्यायको 8 पदमा पाउनुहुन्छ, यो पहिला कोरिन्थी 15 अध्यायमा पाउनुहुन्छ, यो मृत्युको शक्ति भएकोलाई। त्यसैले यति कुरा अब यो आइहाल्यो सम्झनामा, यो कुरा भनेर सकौँ है। यो कुरा चाहिँ आज हाम्रो लागि आवश्यक रहेछ। पहिला कोरिन्थी 15 अध्यायमा उहाँले मृत्युलाई विजयमा निल्नु भएको छ। मृत्यु भनेको नै यो घोर अन्धकार पापमा लाने अपवित्र शक्ति हो। यो मृत्युलाई चाहिँ प्रभु यीशुले विजयमा निल्नु भएको छ। पहिला कोरिन्थी 15 अध्यायको हामी पढ्छौँ, मृत्युलाई उहाँले विजयमा निल्नु भएको छ है। हामी 54 पद, यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरत्वलाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, हे मृत्यु तेरो खिल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ। है, यो कुरा यशायाह 25 अध्यायको 8 पदमा पनि छ। यो चाहिँ अर्को ठाउँमा यो होशेको किताबमा पनि लेखिएको छ। होशे 13 अध्यायको 14 पदमा पनि यो कुरा बताइएको छ। त्यसैले अब मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। हेर्नुहोस् है, यो पवित्रता प्राप्ति चाहिँ प्रभु येशू ख्रीष्टद्वारा मात्रै हुन्छ। आज धेरै मान्छेहरूले पवित्र पवित्र है पवित्र भनेर छर्केर पानी छर्केर शुद्ध गरेर कसै गरे पनि पवित्र हुँदैन, तर प्रभु येशू ख्रीष्टद्वारा मात्रै हुन्छ। फेरि प्रभु येशू ख्रीष्टको नाम लिएर मात्रै पनि हुँदैन, तर प्रभु येशू ख्रीष्टले अपनाएको विधि, अपनाएको तरिका हामीले अपनाउनु पर्छ है। पापको निम्ति साँच्चै मरेको प्रभु मर्नुभयो, म पनि पापको निम्ति चाहिँ मरेँ, तर परमेश्वरको निम्ति जिउँदो भएको व्यक्ति हुँ भन्ने ठानेर हामी पवित्र पवित्र बन्दै जान सक्छौँ। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्छ। जय मसीह की जय मसीह। अच्छा, जय मसीह। अब हामी प्रार्थना गर्छौँ।